यो वर्षको दशैं सुरु हुन 3 साताभन्दा कम समय बाँकी रहँदा हवाई टिकटको अग्रिम बुकिङ सुरु भइसकेको छ। दशैंको सबै दिनमा हवाई टिकट पाइने तर भाडा दर भने महँगो हुने व्यवसायीको भनाइ छ। दशैंको सप्तमीदेखि 4 दिन काठमाडौँबाट घर फर्कने मात्रै यात्रु पाइने हुँदा हवाई भाडा महँगो हुने तथा सो समयभन्दा अघि वा पछि कुनै पनि ट्राभल व्यवसायीले चर्को मूल्य असुल गरेको पाइएमा कारबाही गरिने समेत हवाई सेवा प्रदायक कम्पनीहरूले बताएका छन्।
हाम्रो प्यासेन्जरलाई के आग्रह छ भने टिकटको पैसा जुन हाम्रो सिस्टम के छ भने टिकटको पैसाभन्दा बढी लिनै सक्दैन उसले। जति टिकटमा किन हाम्रो डोमेस्टिकमा तपाईँको टिकटमै पैसा कोड गरे हुन्छ कि इन्टरनेसनल जसो इन्टरनेसनल टिकटमा तपाईँको पैसा कोड गरे हुँदैन, तर हाम्रोमा कोड गरे हुन्छ कि त्योभन्दा बढी तिर्नु भएन। अब त्योभन्दा बढी पनि आएछ भने हाम्रो एप्लिकेसन हेरे भइहाल्यो, एप्लिकेसन त्यो म्याच गरेको छ भने त के प्रब्लम पनि भएन। हामी त्यो बढी लिएको छ भने त्यो हामी एयरपोर्टमा भेरिफाई गरिहाल्छौँ। हामी हाम्रो सिस्टममा एयरपोर्टमा चेक इन गर्दाखेरि हाम्रो सिस्टममा क्लास अनुसार ठ्याक्क मिलाएको छ कि छैन हामी हेरिहाल्छौँ। बढी ल्याएको छ भने हामी ट्राभल छोड्यो, कसलाई पनि छोड्दैनौँ हामी।
यता बिहिबार यातायात व्यवसायीले भने असोज 5 गतेबाट बसको टिकट खुल्ला गर्ने भएका छन्। यातायात व्यवस्था विभाग र व्यवसायी बीच भएको लामो वार्तापछि मात्रै व्यवसायीहरू टिकट खुलाउन तयार भएका छन्। सिन्डिकेट हटाउने भन्दै सरकारले विगतमा रहेका सम्पूर्ण यातायात समिति खारेज गर्दै प्रालीमा जान यातायात व्यवसायीलाई दबाब दिएपछि व्यवसायीहरू आन्दोलित भएका थिए। यात्रुको सुरक्षाका लागि गरिने इन्सुरेन्स, कच्ची बाटोको मर्मत सम्भार, वैज्ञानिक भाडादर लागू तथा विगतमा समितिले गर्दै आएको टिकटको जिम्मा कसको हुने जस्ता विषयमा व्यवसायीले असन्तुष्टि व्यक्त गरेपछि टिकट अग्रिम बुकिङ खुल्ला हुन सकेको थिएन। तर अब यातायात व्यवसायी र विभागबीच सबै कुराको टुङ्गो लागेकाले असोज 5 गतेदेखि टिकट खुल्ला हुने यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल बताउँछन्।
असोजको 5 गतेबाट चाहिँ पब्लिकली चाहिँ जानकारी दिने हिसाबले चाहिँ टिकट बुकिङ त नभनौँ, यसलाई चाहिँ टिकट खुल्ला गरिएको भन्ने चाहिँ जानकारीको लागि पब्लिकलाई हामीले निर्णय गरेको छ।
अनि भाडा दरमा अलिक विवाद छ नि, के भयो?
केही पनि विवाद छैन। त्यो चाहिँ यो कस्तो भन्दाखेरि जहिले पनि यो यातायात व्यवसाय र विभागलाई जहिले पनि एक प्रकारको द्वन्द्वमा ल्याउने प्रयास गरिन्थ्यो, त्यो चाहिँ हामीले हुन दिएका छैनौँ।
यातायात व्यवसायीले भने आफूहरूका लागि यो संक्रमणकालीन अवस्था भएकाले यात्रुहरूले फुलपाती अष्टमी नभनी सकेसम्म अगाडिकै लागि टिकट लिँदा उत्तम हुने बताउँछन्।
कति त विद्यालय छुट्टी पनि भएका छन्, कति कल कारखाना छुट्टी भएका हुन्छन्, कसैले तलब अगाडि पाउँछ, सबैले फुलपाती रोक्नु पर्दैन नि, नमी रोक्नु पर्दैन, घटस्थापना रोक्नु पर्दैन, अगाडि कोही जाँदा पनि हुन्छ। किनभने अहिले सङ्क्रमण यातायात क्षेत्रको सङ्क्रमणकालीन परिस्थितिमा यो राष्ट्रिय पर्व आउँदैछ, अत्यन्त चुनौती छ।
यातायात व्यवसायीले सबै यात्रुको प्राथमिकतामा अगाडिको सिट मात्रै पर्ने भएकाले सबैलाई अगाडिको सिट दिन नसकिने बताएका छन्। यो आर्थिक वर्ष कुनै पनि यात्रुले उभिएर वा छटमा बसेर यात्रा गर्ने अवस्था नआउने बताएका छन् भने विभागले पनि अनुगमनलाई तीव्रता दिने बताएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।